यात्रा कोराला नाका।
अर्चल बोट।
अर्चल बोट।
कहाँ जाने हामी पहिला?
बस पार्क बस्ने। त्यो जिप पार्किङ हुन्छ नि।
बागलुङ, बागलुङ।
जिप पार्किङ हुन्छ नि बागलुङ जाने गाडीको के?
उता उमा।
अर्चल बोट के त्यो ठाडोमा। यतापट्टि, यतापट्टि साइड।
उता माथि अर्चल बोट बस पार्क।
बस पार्कबाट माथि जाँदाखेरि यतापट्टि साइड फर्स्ट टर्निङमा त्यो जिप रोक्ने ठाउँ छ।
ल।
नौडाँडा आइपुगेछ। पोखरा हुँदै शरणपुर, शरणपुर हुँदै यो नौडाँडाको बजारमा आइपुगेछ। नौडाँडाको धुलो अब हल्का खानु पऱ्यो। ल गाइजहरू, अहिले हामी यहाँ अनबोर्डमा आएर खाना खान लागिरहेको छौँ। खाना पनि हाम्रो आइसक्यो यहाँ। हाम्रो यहाँ भरत सर पनि यता छ है। हाम्रो नयाँ मेम्बर अस्ति चाहिँ थिएन अहिले, आज चाहिँ नयाँ मेम्बर थपेछ हाम्रो नयाँ भ्लगमा है। नयाँ मेम्बर, यो पुरानै हो है, हामी दुईजना पुरानो भयो, उहाँ भरत चाहिँ नयाँ थपेछ। नयाँ थपेर होला उसले चाहिँ खाना पनि नयाँ तरहको अब ढेँडो खाइरहेको छ है। हाम्रो चाहिँ भातै छ यहाँ है, मेरो भात यहाँ छ, उसको भात यहाँ। नयाँ मेम्बरको चाहिँ ढेँडो र भात, ढेँडो माछा। कस्तो छ केटा भन्न त ढेँडो?
दामी छ एकदम।
माछा नि भने, माछा नि भने जस्तै।
मैले भने जस्तै रहेछ।
यो माछा पनि यस्तो रहेछ है, भने जस्तै छ अरे साथीहरूले। म पनि खाँदैछु।
दामी खाले माछा रहेछ कि फेरि। जे पायो त्यही माछा होइन, दामी खाले माछा।
कस्तो माछा है?
सब त असला।
असला माछा हो त यो?
यो बुझ्न त।
बुझ्न यो।
यो बुझ्नै असला हो क्या। माछा मिठो छ, दामी माछा।
ल राम्रो छ खा है केटा हो।
ओके।
ल है।
ओके, ओके, ल।
चेस, खानाको चेस।
चेस, ल।
आयो, तल तल गण्डकी, काली गण्डकी। यो बिचमा मोटर बाटो। अब ट्रेकिङ टुरमा हिँड्दाखेरि समस्याहरू त परिहाल्छ होइन, त्यही भएर अब हामीलाई केही समस्या परेकोले हामी बेनी बजारमा केही सपिङ गर्न हिँड्दैछौँ। के मजा आएको छ केटा, बबाल हो त, बबाल मजा भइरहेको छ है, बबाल भन्छ, बबाल। कहाँ पुगिन्छ आज भन् केटा? भाषा हो।
आयो नानी आयो।
Tourist area.
Hotel Marpha. आयो मार्फा।
हजुर।
जाम हुँदो रहेछ मान्छेको पनि। मार्फा बजार अति बवाल रहेछ है। घरहरू पनि सबै सेम।
Same type.
तल मार्फा बजारबाट त्यहाँ गेट, मार्फा गेटबाट छिरेदेखि हामी मार्फा अन्तिमको गेटसम्म निस्किन्छन्। घरहरू सबै सेम सेम टाइपको छ है। त्यही भएर अति दामी बवाल देखिएछ।
एउटै किसिमको रहेछ।
6:30 बजीसम्म चाहिँ जाम हुन्छ अरे यहाँ। कति बज्यो अहिले? ए बल्ल 5 बजे छ, 6:30 बजे हुन्छ, लगभग एक घन्टा। एक घन्टा चाहिँ हामी यहीँ चिल तरिकाले रमाइलो गर्नुपर्छ। कस्तो भइरहेको छ केटा?
पुरा ज्यान पात पात पिस पिस दुखेछ।
पिस पिस दुखेछ?
यो पिस एउटा, यो पिस एउटा, यो पिस एउटा।
तँलाई कताबाट दुखेछ?
मेरो नि यहाँ काँध दुखेछ नि केटा झोलाले।
झोलाले काम छैन कि यस्तो गर्ने।
यहाँ बाटो बनाइरहेको छ होइन, यहीँ जाम भएको है।
है अब 1 2 3।
यहाँ अब यहाँ सबै बाइकहरू रेसिङै खेल्ला झैँ गरेर यहाँ रेडीमा छ है। ऊ त्यहाँ अगाडि एउटा डोरी छ पुरै। यहाँ अब यो डोरी खोल्यो भने चाहिँ रेस सुरु हुन्छ है। तर हामी चाहिँ रेसमा समावेश भएन, हामी चाहिँ लास्टमा गइन्छ बरु।
अब एकछिन रेडीमा।
र रेस सुरु हुन लागिरहेको छ है। यहाँ सबैले रेस अब बाइकको रेसिङ हुँदैछ, तर हामी चाहिँ लास्टमा लैजाउँ है। रेस सुरु हुँदैछ। Ready 1 2 3 go. ओ धेरै नकुदाउँ है, बिस्तारै बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै रिल्याक्स चिल पाराले जानुपर्छ। ल ल ल ल ल ल ल। सबभन्दा बाइक त हाम्रै हो क्या राम्रो त, केही सुनसान केही भएन, अरू मान्छे हल्लिसक्यो। होन्डा भनेको होन्डै हो, अरू सब लास्ट हो। रातिको 8 बजी यहाँ जोमसोम आइपुग्यौँ हामी। त्यही पनि यस्तो मजा छ है, त्यस रमाइलो गरेर। पछाडिको भ्यूहरू चाहिँ जोमसोमभन्दा पछाडिको भ्यूहरू चाहिँ राम्रोसँग हेर्न पाइएन, भोलि फर्किने बेला हेर्नु पर्ला त्यो चाहिँ है। पहिला पुरा अहिले चाहिँ हल्का रात परेको भएर अब हामी पनि अब होटलमा जाँदैछौँ है।
क्लियर नै आउँछ भोलि बिहान तपाईँहरूलाई।
होटलमा गएर यसो खुट्टाहरू यस्तो चिसो भएछ, हात चिसो भएछ, सबै चिसो भयो।
खुट्टा चिसो भएछ, खुट्टा
तर होटलमा गएर सट्ट बसेर आगो तापेर तताउनु पर्छ।
पानी भिजेर।
ल हामी अहिले होटलमा आइपुग्यौँ, बस खलास। ल अहिले हामी जोमसोमको लोकल पबमा बसेर हल्का
रमाइलो।
हल्का रमाइलो गर्नुपर्छ है। अँध्यारो छ अहिले, अब यो चाहिँ अब केही देख्न पाइएन, भोलि चाहिँ देखिन्छ होला भन्नेलाई मनाइ छ।
यो गाइड जहिले राति लिएर आउने।
यो गाइडको खै केही देखेन, यही गाइड जहिले घुमाउँछ जहिले राति राति पुऱ्याउँछ है।
यो जोमसोमको लोकल पब, यहाँ केटाहरू चाहिँ स्नुकर हान्दैछन्। यो हाम्रो प्लेयर भरत गुरुङ। अब आउँदैछ यता अर्को खेलाडी खेमपुन।
यो बाटोहरू पनि कपाल दामी रहेछ, ट्राभल गरेको। अब पिच छ अरे, अलि माथि गएपछि पिच छ अरे, त्यो पिचमा पनि पिच भएको छ झन् दामी है। यहाँ पछाडि भ्यूहरू पनि देख्नु है, यस्तो बबाल बबाल भ्यूहरू छ त्यहाँ पछाडि। सँगसँगै कुद है, सँगसँगै। ल ल। आइपुगेछौँ है।
एकदम लास्टै चिसो हात, लास्टै भिडियो हात झर्ला जस्तो भएछ मेरो हात।
लास्टै यहाँ चिसो रहेछ अहिले, हातहरू यस्तो चिसो भएछ कि हात झर्ला जस्तो छ। यो भिडियो खिच्दा पनि त अनि भिडियो खिच्दा पनि गाह्रै भएको छ है, हात एकदम चिसो भएर।
गाह्रो भयो।
त्यही भएर यसो अहिले हल्लिरहेको छ भिडियो खिच्ने बेला।
माथि रहेछ क्या
यस्तो भ्यूहरू चाहिँ बब्बाल छ यहाँ, दामी छ है।
हेर्नु।
होटेलहरू पनि ठुल्ठुलो रहेछ। कता जाँदैछौँ अहिले हामी? कता अहिले?
त्यो ढुङ्गा 5 किलोको छ होइन। यदि तेरो मन तैँले तेरो मनमा पाप छैन भने चाहिँ तैँले त्यो ढुङ्गा उचाल्न सक्छस्। यदि तँ चाहिँ पाप छस् भने त्यो ढुङ्गा उचाल्न सक्दैनस्।
ए ल है त, अब यहाँ कसले पाप गर्छ कसले धर्म गर्छ भनेर चाहिँ यहीँ थाहा हुन्छ है।
ल धर्म यहीँ थाहा हुन्छ। ल
अब यो ढुङ्गा उचालेर, यो उचाल्ने होइन, यो ढुङ्गा यदि यो कसैले उचाल्न सक्यो भने चाहिँ धर्म गरेको हुन्छ, यदि सकेन भने चाहिँ पाप गरेको हुन्छ है।
ल पहिला भरत गुरुङले गर्नु छ।
त्यही भएर अब यहाँ सुरु हुँदैछ। ल धर्म गरेछ पाप गरेछ, सुरु गर, स्टार्ट।
पहिला फोरेर हात जाउँदा हुन्छ।
धर्म पाप,
म त के चाहिँ रहेछ यो
पाप गरेर रहेछस् जस्तो लाग्यो तैँले,
कहाँ ग्रिप भएन। ल वान भन्दै उचालेको
छिटो गर, पाप गरेर रहेछस् भने थाहा भइसक्यो मलाई। खै राजुले धर्म गरेछ कि पाप गरेछ यहीँ थाहा हुन्छ। अब
ग्रिपै मिल्दैन क्या।
छिटो गर, धर्म गरे पाप, पापै गरेर रहेछ यसले पनि, पापी रहेछ यो।
सक्दैन। पापी रहेछ यो।
ल खिमबहादुरको धर्म पाप छुट्टिँदैछ यहाँ। ल ल गाइस गाइस ल ल के गरेछ तैँले?
ल भयो। केही मिलेन छ, तर मैले पाप त गरेको छैन होइन, तै पनि ठिकै छ, उचाल्न सकिएन, त्यसको लागि दुःख लागिरहेको छ है, तर पाप चाहिँ गरेको छैन मैले। यहाँ छ है म मुक्तिनाथ मन्दिर। अब मुक्तिनाथ मन्दिरको चर्च दर्शन गर्नुपर्छ। दर्शन गरेर चाहिँ फेरि अप्पर मुस्ताङको लागि सरर अप्पर मुस्ताङ हिँड्नुपर्छ है। त्यही भएर अहिले छिटो गरौँ केटा हो, फास्ट हिँडौँ। अब 108 धारा छुँदै हिँड्न पऱ्यो है, उता नआउन नसके पनि यहाँ त थोरै हिँड्न पऱ्यो नि। ल गाइजहरू, अहिले हामी कागबेनीमा आइपुग्यौँ है। यहाँ बसेर खाना खानुपर्छ, कतातिर यसो होटल सोटल खोजौँ अनि खाना खाने। ढेँडो, दाल, गाजर, पापड, याकको सुकुटी,
दाल, गाजर, याक।
लोकल आलुको
लोकल आलुको
मुस्ताङको आलु।
अहिले हामी कागबेनीमा खाना खाएर है, कागबेनीबाट अब अप्पर मुस्ताङको लागि जाँदैछौँ। ए दामी दामी, खतरा भ्यू, खतरा भ्यू।
हेर्नु जति हेऱ्यो त्यति दामी लाग्छ है। पछाडि पाउडरहरू पनि बबाल उडिरहेको छ, पाउडरहरू चाहिँ बबालै खत्रै लगाउनु पाइँदो रहेछ।
तलको ए
भ्यूहरू पनि त्यो पाउडरको त ध्यानै नहुँदो रहेछ क्या भ्यूहरूमा, भ्यू हेर्नु पाएपछि त।
पाउडर फेरि
उहाँ पाउडर उडिरहेको छ त्यहाँ टन्नै। यस्तो बबाल भ्यू हेर्न पाएपछि पाउडर बालै भएन हामीलाई। ए पाउडर आयो, पाउडर। एउटा साथी चाहिँ तल अड्किरहेको छ, यस्तो उकालो छ कि यहाँ तल अड्किरहेको छ सिङ्गलवाला। हामी चाहिँ यहाँ आइसक्यौँ है। यहाँ यस्तो भ्यूहरू छ, बाटो त्यहाँबाट कुना कुना, यहाँ त्यहाँ साथी यहाँ अड्किरहेको छ, यता र कुना कुना यसरी हुँदै यहाँ आउनुपर्छ। यस्तो टप छ है। अनि यहाँबाट सररै भ्यूहरू नि दामी देखिन्छ। हामी हिँड्दै हिँड्दै जानुपर्छ है। अब यहाँबाट तल यता आइसकेपछि यहाँबाट यो डिल नागेर जानुपर्छ। हामी चाहिँ यहाँ छ है, बाइक पनि हाम्रो। तर यो बाइक चाहिँ जे भने पनि, यो जस्तो भने पनि यो होन्डा भनेको होन्डै रहेछ, अरू सब गुन्डा रहेछ। किन भनेपछि यसले चाहिँ जस्तो उकालो पनि सरसरी डबल, अहिलेसम्म हामी यहाँ एक ठाउँ झरेको छैन, डबल चढिरहेको छ। त्यो साथी सिङ्गल आएर त्यहीँ अड्किरहेको छ, तान्न सकेन त्यो बाइकले, त्यही भएर।
यो मेरो जुत्ता चाहिँ फेरि मेरो जुत्ता नै
ए साथीहरूको जुत्ता फेरि यस्तो भएछ, यो यस्तो छ है, पाइन्टहरू यस्तो छ।
कालो जुत्ता ब्ल्याकमा, मेरो अहिले व्हाइट प्लस ब्राउन
साथी चाहिँ यहाँ छ है। तर रमाइलो छ। जे होस् होन्डालाई चाहिँ पुरा पुरा एकचोटि थम्सअप पनि दिनु पऱ्यो है। होन्डा भनेको होन्डै हो, अरू सब गुन्डा हो क्या।
यस्तो बबाल हावा है, सरर यति चिसो हावा हामी चाहिँ डेन्जर लाग्दो रहेछ। पछाडि चाहिँ हिमालहरू छ है। हामी एक घन्टामा चाहिँ कहाँ एउटा डाँडामा जानुपर्छ आर्मी रमाइलो भएछ होइन। त्यही भएर हामी कहाँ हो, एक घन्टाभित्र त्यो ठाउँमा पुगिहाल्नुपर्छ। कुन ठाउँ हो, सर्लक्क कुदौँ ल ल लागौँ।
उडाउनै खोज्ने यार हावाले।
हावाले चाहिँ उडाउनै खोज्दो रहेछ यहाँ।
ओके,
यो ठाउँको नाम चाहिँ मलाई त्यति राम्रोसँग थाहा भएन है, तर यहाँ चाहिँ दिनको दुईचोटि जति होइन, 2-3 घन्टाको दरले चाहिँ बाटो बन्द गरेर बाटो बनाउने काम चाहिँ चलिरहेको रहेछ यहाँ।
यस्तो डर लाग्ने बाटो रहेछ यहाँ चाहिँ, थाकियो एकदम। यस्तो भिड छ यहाँ तल, यहाँ यस्तो डर लाग्ने ठाउँ रहेछ यहाँ, यस्तो डेन्जर बाटो छ यहाँ चाहिँ, एकदम गाह्रो है। उहाँ पारी पारीबाट आएको। अहिले हामी यहाँ लगभग 4200 मिटरको हाइटमा आएको छौँ है। यहाँ त यो 4200 मिटर हाइट छ।
ए फेरि ओह्रालो सुरु भएछ।
यहाँबाट फेरि ओह्रालो सिधै तल लोमान्थाङसम्म पुग्ने हो, तर कति घन्टा लाग्छ भन्ने कुरो थाहै छैन हामीलाई पनि। हिँडेछ हिँडेछ, रमाइलो भइरहेछ।
बिहानबाट अहिलेसम्म हिँडेकै भयो होला, कति घन्टा भयो भने
बिहानबाट अहिलेसम्म कुदेछ कुदेछ। यस्तो डाँडाहरू त अनगिन्ती डाँडाहरू काटियो है, तर पनि रमाइलो भयो।
6 घन्टा।
6-7 घन्टा यस्तै उकालो भएर हिँडेको हिँडेछौँ हामी। ल अहिले हामी साराङमा आइपुगेका छौँ है। यो चाहिँ अब के अरे लोमान्थाङको लास्ट गाउँ होइन यो।
ल म त यहाँबाट एक घन्टामा पुग्छ, एक घन्टा लाग्दैन।
अब यहाँबाट त एक घन्टामा, यहाँबाट एक घन्टामा लोमान्थाङ पुगिन्छ अरे। होइन यहाँ चाहिँ एउटा फेरि एउटा हाम्रो यहाँ टुरिस्ट गाइडको पेट्रोल सकिएर, पेट्रोलको अब मान्छे पनि गुदी सकिएर होइन, यहाँ काँचो स्याउ चिथार्दैछ, फोहोर स्याउ।
पेट्रोल पनि सक्यो, मान्छेको भित्र पनि सिद्धि।
स्याउ फल्दैन यता।
अनि यहाँ पेट्रोल पनि लगभग हामी 3-4 लिटर यहाँ यसो हाल्दैछौँ।
खाइसकेर अब
अब यहाँबाट यो भ्यूहरू पनि राम्रो देख्छ है, भ्यू त अब जतासुकैबाट राम्रो देख्छ, यहाँबाट मात्रै मात्रै नभनौँ। यहाँ है अब पेट्रोल वहाँबाट, पेट्रोल पम्पले हामीले चाहिँ वहाँबाट किने हो, 3 लिटर किन्यौँ। यसमा चाहिँ 6 टन्नै पेट्रोल छ। अघि त आउने बेला चाहिँ यसमा पेट्रोल धेरै हालेर हामीले यसमा पेट्रोल चाहिँ छ है, यसमा चाहिँ कम हालिदिएको थियो। यसमा चाहिँ अहिले यहाँ चाहिँ टन्न पेट्रोल भरियो यहाँ पनि। अब लाग्नुपर्छ यहाँ 1 घन्टा जति हिँडेपछि लोमान्थाङ पुगिन्छ। त्यसपछि लोमान्थाङमा गएर रेस्ट गर्नुपर्छ। यो सब ज्यानहरू पनि थाक्यो, सब धुलो मुलो भइरहेछ। यहाँ त अब एउटा सेतो डाँडा, यो टरक्क यो सेतो डाँडा कटेपछि लोमान्थाङ आउँछ होइन। अब लगभग खै आज अब 10, 15, 20 मिनट, धेरै म्याक्सिमम् धेरै टाइम लागेन, आधी घन्टा। त्यसपछि त लोमान्थाङ। रात पनि पर्न लागिसक्यो। अहिले कति बज्यो? 4, 5, 5 बज्यो होला, 5 बजी यति बेला है।
5:30।
बिहान हिँडेको, बाहिर घुम्दै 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 आउँदाखेरि यस यति बेला यहाँ भयो। तर रमाइलो भयो। अब यहाँ बाटोभरि पाउडरै पाउडर छ है, पाउडर भएको Chinese powder र नेपाली मिक्स भएको पाउडर छ यहाँ।
Chinese powder. जाडो लास्ट बनाइसक्यो।
चिसो पनि बढिरहेको छ, अब चिसो चिसो हुँदै आएको छ। खुट्टा पनि चिसो हुँदै गयो, हात पनि चिसो हुँदै गयो। ओ चढ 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 भाइ, चढ भाइ, चढ भाइ, ओ ल ल ल ल ल ल ल ल, ओ उकालो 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 उकालो, ओ
घोडा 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 भाइ घोडा मेरे भाइ घोडे मेरे साथी, मेरे घोडे मेरे साथी, घोडे मेरे साथी, घोडे मेरे साथी।
ओए वाह यस्तो चल्यो है चल्यो, ए पाउडर
समाउँदैछ पाउडर।
डेन्जर भइरहेको थियो। ठाडै उकालो पिक्चरको नकुल्ला उक्लेला उक्लेला उक्ले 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 गयो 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 गयो।
ए घोडा
यस लोमान्थाङ गाउँपालिका आइपुग्यो है। अहिले जस अब लोमान्थाङ गाउँपालिका, अब यहाँबाट चाहिँ नजिकै कता के के होला, सायद यो नजिकै पनि हुनसक्छ, टाढा पनि हुनसक्छ।
गाउँपालिका
गाउँपालिका चाहिँ प्रवेश गरियो, सायद यही होला लोमान्थाङ।
पोखरा होटेल
बसहरू पनि छ यहाँ, पार्किङ पनि रहेछ यहाँ। लोमान्थाङ हो नि होइन?
लोमन्थाङ हो।
ए ल, अहिले हामी भर्खरै लोमान्थाङ आइपुग्यौँ है।
होटेल आइपुग्छौँ हामी, होटेल जाँदैछौँ।
अहिले कति 5:30 बजे, ठ्याक्क 5:30 बजे लोमान्थाङ आइपुग्यो। ठिक्क टाइममा आइपुगेको छ। अब चट्ट लाएर रुममा गएर होटलमा गएर हल्का रेस्ट गरेर अनि यसो के के हुन्छ गरेर टक्क सुतेर भोलि बिहान चाइनाको लागि प्रस्थान गर्नुपर्छ। कहाँको लागि जानुपर्छ?
China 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 gate.
China. okay, भोलि बिहान उठेर चाइनाको लागि जाँदैछौँ। सायद यही हुनुपर्छ होला न्यु तारा गेस्ट हाउस। लोमान्थाङको हाम्रो रुम यहाँ छ। यहाँ रुम हाम्रो यस्तो छ है, दुईवटा बेड छ। यो कपडाहरू चाहिँ यहाँ प्लास्टिक भित्र छ सबै फोहोर ठक्क अहिले मिलाउनुपर्छ। यहाँ जाडो भएर केटाहरू कता गइरहेको छ यहाँ खोज्नुपर्छ। आगो ताप्ने त्यहाँ थियो, त्यहाँ गयो होला सायद। हाम्रो होटेल लोमान्थाङको होटेल यहाँनिर छ आगो ताप्ने। खोइ सोल्टाहरू?
ओ सोल्टी धेरै गर्मी छ है।
हो सोल्टी के हो यहाँ यस्तो पुरै तातो तातो बस्ने?
हेर्ने टोपी खोलेर केही मतलबै छैन, बादल आउँदैन।
आमामामामामा कहाँ हो फेरि? आएर चिलिम धुवा सुतिसकेको। आमा यति जाडो थियो त्यहाँ बाहिर, यहाँ बसेर तातो यो।
कपडा हेर्न अब ए भएको सबै कपडा खोल्नु पर्ने स्थिति छ त।
ल ए यसले त नाङ्गै होला त। ए आमामामा
एउटा एउटा एउटा
अहिले यो बिहानको हामी कति बज्यो अहिले?
7 बजे
बिहान 7 बजे अहिले उठेर होइन, बिहान 7 बजी छ अहिले।
7 बजेर 20 मिनट
7 बजे उठेर हामी चाहिँ यसो यहाँ चिया पानी खाँदैछौँ है।
चिया पनि खतरा गिलासमा पाइँदो रहेछ।
अब बस्ने हाम्रो रुम पनि अब यस्तो छ, जस्तो जे भयो भने एट्याच बाथरुम हो है यहाँ छ। चिया यसो खाएर चेस पनि ठोकौँ ल, चेस।
खोजिनी नो चिनी नो चिनी
अलिक चिनीको चाहिँ अलिक कम रहेछ होइन, सायद यो लोमान्थाङमा अलिक टाढै भएर होला चिनी सिनी छैन अहिले।
नो चिनी।
अहिले हामी कोराला चाइना कोराला नाकातिर अब प्रस्थान गर्दैछौँ होइन। अब सरर चाइना कोराला नाका हिँडिन्छ। बिहान हामी लगभग कति बजे? बिहान हामी लगभग 8 बजीतिर हामी यो थोरङलाबाट चाहिँ यो थोरङलाबाट यो चाइना नाकामा जाने बेला होइन, यहाँ यस्तो बवाल यस्तो
थोरङलाङ भन्छ अरे यसलाई।
यो के भन्छ अरे यसलाई?
थोरङलाङताङ।
ए थोरङलाङताङ के के भन्दो रहेछ यसलाई। तर यहाँ चाहिँ यस्तो भिरभिरमा यस्तो पल पल परेको घरहरू छ है, यस्तो दामी दामी घरहरू छ पल पलमा।
ओ होइन, कस्तो दामी।
यहाँ छ है, पल पलमा छ। अहिले त्यहाँ सायद हामी त्यहाँ पनि गइन्छ कि एकछिन।
ऊ त्यहाँ कस्तो दामी, ऊ त्यो भर्याङ सर्याङ हालेको कि झ्यालको सिसा झ्यालको दामी रहेछ यार त्यो त्यहाँ।
अहिले हामी लोमान्थाङको 5 ताले दरबारमा जाँदैछौँ है। यहाँभित्र कतिवटा कोठा छ अरे? यहाँभित्र चाहिँ 108वटा कोठा छ अरे यहाँभित्र। यहाँ 5 ताले दरबार, यहाँभित्र चाहिँ अब गएर यसो हेर्नु पऱ्यो हामी पनि। तर यहाँबाट यता पछाडि पनि यस्तो हिउँहरू देखेको छ है, बवाल छ भ्यूहरू, भ्यू बवाल भ्यू देखिएको छ यता। लाइन केटा, लाइन केटा गुफा हिँड। यहाँ डोनेसन बक्स पनि रहेछ है। यहाँ ट्याक्कलाई यो 100को नोट छ, ए 100 रुपियाँ, 100को नोट यहाँ ढ्याक्क डोनेसन गर्ने 100 रुपियाँ। यो सिन दामी दामी बनाएको रहेछ, त्यही भएर यसो पैसा पनि टन्न जम्मा भयो।
दाजु नमस्कार। यिनीहरूको कोठाहरू। यो मान्छेहरूको बास एउटा अमेजिङ बाइक ड्रिङ। यस्तो छ ठाउँ, त्यहाँबाट यस्तो छ ठाउँ। तपाईँ यता आउनु न।
के त छ र? आयो गुफा
माथि।
ए यहाँ भाइ माथि पुगिसकेको छ, हामी त्यहाँ पुगेर आएको।
ए हस्,
आउनु।
यस्तो पूजाको सामग्रीहरू है। बरिङ। ओ ओ ओ ओ ओ हाम्रो मजाको गुफाहरू यस्तो। यो मानिसहरूको खाजा, हाम्रो गाउँ केही खानेकुराहरू सामग्रीहरू राख्ने ठाउँ।
लास्ट भर्याङ झर्नु पऱ्यो, झर्केटा।
हे पक्का केटाकेटी झर्नु कुद्रो कुद्रो। 1 2 3 4।
ओइ आयो आयो गुफा।
आएको खालि गुफा टन्नै आयो।
ओइ ल आयो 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 गुफा। गुफेर 5 तले गुफा पनि घुमेर आयो। यस गुफाबाट बाहिर निस्केपछि चाहिँ सर्लक्क यहाँ दिन्छ, यहाँ खतरा भ्यू।
सिद्धियो दाजुहरू।
सिद्धो सिद्धो भाइ। आमा मेरो भाइले गर्छ नि त सब भिडियो त हेर त।
ए आमा ल है भाइ, ल बबाल गर्छु।
ल यो भाइले सब गुफाको भिडियो बनायो।
झर्छ त सब हिउँ भयो, सब पानी। हेर सब तुसारो पऱ्यो है, सब यहाँ हिउँ पऱ्यो यहाँ। यहाँ कोराला जाने बेला यहाँ होइन ठुलो एउटा खोला तर्नु पर्ने रहेछ। तर यति चिसो यति चिसो भएर यहाँ चाहिँ पुरा पानी चाहिँ पुरै आइस छ है। ऊ एउटालाई चाहिँ खाली खुट्टा तर्नु पर्छ, जुत्ता सुत्ता सब फुकालेर रेडी भएछ। यहाँ भाइ फेरि हेलमेट समातेर यहाँ बाइक छ, अर्को मित्र फेरि उहाँ अब रेडी हुँदैछ अब निकाल्न है। हामी बरु कताबाट फर्केर जाने हो। हिँड केटा हिँड हिँड हिँड। कठे गयो। एउटा फेरि बाइक तार्नु छोरी छोरी उहाँ आइससँग खेलिरहेको छ एउटाले है, आइस खेलाउँदै बसिरहेको छ। बाइक तार्ने होइन। आयो खोलखोले
यो पानी आउनु त।
तारिस तारिस तारिस।
यहाँनिर चाहिँ यस्तो यहाँ त्यो खुल्ला सुक्खा पहाडहरू चाहिँ यहाँ पछि हिउँ पऱ्यो भने चाहिँ त्यो चाहिँ पहाडै हो है। अन्त यहाँ साथी एउटा फेरि यहाँ पुरै गोप्रो लिएर हिँडिरहेको छ। चाइनाको फाँट हो यी। यहाँ रहेछ चाइनाको बोर्डर। यिनीहरू चाहिँ यहाँ चाहिँ सबै चाइनाको बोर्डर छ। यहाँ चाइनाको बोर्डर छ। फाइनली चाइना बोर्डर आइपुग्यौँ है। अब चाइना बोर्डरको यहाँ पछाडिपट्टि यस्तो बवाल हिउँहरू छ, त्यो हिमाल अलिक सुक्खा छ, पछि चाहिँ हिउँ पर्न सक्छ है। हिउँहरू चाइनाको पछि त्यो डिलभन्दा पछाडि पनि चाइनाको बोर्डर, यता नेपाल उता चाइना। अनि हामी अब सबै अब यहाँ आइयो। ल कस्तो भइरहेको छ चाइ यहाँ पुगेर?
बब्बाल बब्बाल।
कतिको मजा भयो होला भनौँ?
दामी दामी, डेस्टिनेसन पुरा भयो क्या हाम्रो।
मजा भयो है। बिचबिचमा पनि अब बाटो अलि कमजोर थियो कता कता, अब कता कता कुनै कुनै ठाउँमा मात्रै अप्ठ्यारो छ, नत्र धेरै रमाइलो रमाइलो गऱ्यो। यहाँसम्म आइयो, चाइनाको बोर्डर पनि पुग्यो। यहाँ चाइना छ उता, अब उतापट्टि चाइनाको चाहिँ पुरा ठुल्ठुलो बिल्डिङहरू बनाइरहेको छ है। अब नेपालमा चाहिँ केही पनि छैन, तर के गर्ने अब यस्तै भए पनि अब यहाँसम्म आइपुग्यो। ल ल गाइजहरू, अब हामी यहाँ पुगेपछि अब यहाँ घुमेर नै भ्याइयो, चाइना बोर्डर पनि टेकियो, चाइना पनि टेकियो, नेपालको बोर्डरबाट नै आइयो।
हामी त धेरै गरिब रहेछौँ, धेरै गरिब।
अब यहाँबाट अब सिधै अब घर फर्किन्छौँ, अब यहाँबाट फर्किनुपर्छ। ल अब फर्क्यौँ। ल चाइनाको बोर्डर पनि घुमेर फर्किँदैछौँ है। अब फर्क्यौँ हामी चाइनाको border. Yes, China. Okay, see you, China.